खाम्लिमो सबैजनालाई। तपाईँहरू देख्न सक्नुहुन्छ, मेरो हातमा हाँसिया र मैले चाहिँ बोल बोकिरहेको छु है। र हाँसिया र बोल बोकेर चाहिँ म कहाँ गएको भने चाहिँ बारीमा गएको है, यहाँ सब्जी बारीमा गएको। र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है, फर्सीको झ्याङ चाहिँ एकदमै मजाले ट्याम्मै फिन्चिरहेको छ। अनि यो जुन चाहिँ यो फर्सीको झ्याङको बिचमा चाहिँ पोहोर चाहिँ आप्पाले कुखुरा खोर बनाएको थियो है। र त्यो कुखुरा खोर पनि पुरा फर्सीको झ्याङले पुरिसकेछ। यो चाहिँ अब बादमा अब फर्सीको सिजन सक्यो भने मात्रै क्लियर हुन्छ है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अस्ति हाम्रो आप्पाहरूले इस्कुसको थाङ्ना, काँक्राको थाङ्नाहरू बनाएको थियो यति मजाले है। र योपालि चाहिँ काँक्राहरू पनि हेर्नु न, यस्तो रिस उठ्दो काँक्रा फलिरहेको छ है, राम्रो फलेन। अनि म चाहिँ यहाँ फर्सी देखेँ, फर्स्टमा मैले यहाँ एउटा फर्सीको गाट्टा देखेँ। सो यो फर्सीको गाट्टा चाहिँ म अब लिएर गएर चाहिँ बिहानको सब्जी बनाएर खाने। अनि मैले चाहिँ त्यो फर्सीको गाट्टालाई चाहिँ यहाँ चाहिँ चुटाउँदै गरेको होइन, आम्मामा, यस्तो डरलाग्दो दह्रो हुँदो रहेछ कि। अनि त्यसपछि चाहिँ मैले चाहिँ यसको यो जुन चाहिँ यो फेदमा मैले चाहिँ यसरी ब्यान्ड गरेर भाँचाइदिएको होइन। त्यस्तो गर्दा चाहिँ यो चाहिँ मजाले पक्कै भाँचेर आयो नि त होइन। सो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै प्योर अर्ग्यानिक बारीमै फलेको फलाएको सब्जी फर्सीको गाट्टा है। अनि फेरि उतापट्टि गएको त यहाँ पनि एउटा फलिरहेको रहेछ फर्सीको गाट्टा है। र मैले चाहिँ यसलाई चाहिँ टिपेन, यसलाई यत्तिकै राखेँ होइन भातमा खानुलाई। अनि यहाँ हाम्रो घरमा चाहिँ यो आम्बाक पनि फलिसकेको छ र यो आम्बाक चाहिँ छिटो पाक्ने खालको आम्बाक हो, मिठो हुन्छ है। अनि तपाईँहरू यो सब्जी त चिन्छ होला, यसलाई चाहिँ चटेला भनेर चिनिन्छ यो सब्जी चाहिँ, यो पनि एकदमै दामी हुन्छ। फेरि उँभोपट्टि आएको त यहाँ पनि एउटा फर्सीको गाट्टा त आम्मामा लडिरहेको रहेछ। लु आज चाहिँ मजाले सब्जी पाएँ भनेर खुसी भएर। अनि तपाईँहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ फर्सीको झ्याङ हो, झन् यहाँभित्र गयौँ कति होला है। अनि त्यसपछि म फर्सी टिपिसकेर चाहिँ यहाँ चाहिँ आयो म चाहिँ यो चाहिँ पुरानो खर्सानीको बोट होइन। सो यहाँ चाहिँ फलेर पाकिरहेको रहेछ नि त डल्ले खर्सानी, रातो रातो भएर। अनि मैले चाहिँ यसलाई चाहिँ टिपेँ हो। र त्यसपछि म यहाँ तपाईँहरूलाई करेलाहरू देखाएको है। सो यो चाहिँ करेलाको बोट, अस्ति पनि एक छाक टिपेर खायो, फेरि मजाले फलिरहेको रहेछ यो करेला। अघिको खर्सानी चाहिँ मैले तपाईँहरूलाई पुरानो बोटको देखाएको र यो चाहिँ नयाँ बोटको डल्ले खर्सानी है। अनि आजको वेदर या आजको मौसम भन्नु पर्यो भने चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, हल्का घाम लागिरहेको है। अनि मजाले यहाँ तपाईँहरू यो धानबारीहरू हरियो परियो उयो देख्न सक्नुहुन्छ। सो बाई बाई, आजको लागि यति नै। Thank you so much.